A few moments later.
Hello everyone and welcome back to our YouTube channel. So आज चाहिँ हाम्रो हस्पिटलमा अब डे 2 नै भनौँ न है। सो आज हाम्रो के हो भन्दा चाहिँ आज चाहिँ हाम्रो डेलिभरी डेट हो। अनि पाको पनि उठिसकेको छ, हामी पनि भर्खर उठिसकेको हो। अनि अहिलेको टाइम चाहिँ कति भयो भन्दा चाहिँ 5 बजिसक्यो, 5 बज्यो। टाइम चाहिँ 5 बज्यो। म तल घर जान आँटेको अब, किनभने म फ्रेस हुनको लागि जान्छु नि त है। मैले केही ल्याएको छुइनँ नि त मेरो लागि, मेरो सामानहरू। सो ऊ चाहिँ यहीँ फ्रेस हुन्छ, म चाहिँ तल घर गएर आउँछु। अन्त आजको लागि के कस्तो लागिरहेछ, आजको दिनको लागि कस्तो फिल भइरहेछ?
अन्त बितिहाल्यो अब।
यत्रो दिन त बिताइहाल्यो है,
अहिले 1 घन्टा 2 घन्टा भनौँ न बिताउनु।
कति पनि छैन है, 2-3 घन्टा टाइम छ। अन्त अरू भोकहरू लागेको छैन?
ए, भोक त लागेको छैन। हिजो हामीले ढिलो त खाएको है, बेलुका कति यस्तै 9:30हरूमा खाएको, के के कचरमचर खाँदा 11 बजीसम्म चाहिँ मैले के के सबै खाइसकेँ है।
किनभने अब उसले खानु नखानु भनेको छ नि त, उसलाई केही पनि पानी पनि नपिउनु भनेको छ है।
हजुर, पानी पनि नपिउनु। तर यस्तो हुन्छ, मतलब हिजो मैले डल्लै खाएँ होइन, मैले के के बोकेर आएको थिएँ घरबाट, आलु चाट खुकुरी है, पुरा के के खाएँ। त्यहाँदेखिको चाहिँ अब आज चाहिँ अब यो आज चाहिँ ओटी हो होइन, ओटीमा चाहिँ अब खास त यो दिनभरि नखानु हुन्छ, तर हाम्रो चाहिँ डक्टरले चाहिँ बेलुका 4 बजी आएर चाहिँ दिनुहुन्छ अरे खानु है।
भन्छ सबैले त्यही भन्छ, त्यही त सबैले त्यही त भन्नु त भनेको छ,
चिया र उयो चाहिँ दिनुहुन्छ अरे। त्यति दियो भने पनि काफी हो। तर मलाई त त्यस्तो भोकहरू त लाग्दैन, लाग्नु चाहिँ हो।
तर पनि अहिले हेरौँ न के हुन्छ।
म त नि पानी खासमा ज्यादा खाँदिनँ नि त, पानी पनि एउटा नखानु भनेको छैन। सपनामा के देख्दै थियो, तिम्रो जिउमा त पानी कम्ती रहेछ भन्दै, पानी कम्ती भयो अरे भन्दै थियो। जबरजस्ती पानी कम्ती भएर पानी खानु।
निन्द्रा लागेको छैन?
सुतेको अन्त तिमीलाई?
लागेको छैन, म गएर आउँछु ल। फ्रेस हुन लागि कति म आइहाल्छु, 6 बजीसम्म त आउँछु। सो गाइस, यहाँ पाक्को चाहिँ ओटीको लागि रेडी भइसक्यो।
दुईवटा।
दुईवटा कल बाटेर है। स्कुलको कस्तो लागेन?
स्कुल गएको जस्तो लाग्यो। पहिला बाटेको स्कुलमा यस्तो फोल्डिङवाला चाहिँ।
बेडसिटहरू हालिराख्नु पऱ्यो।
अनि यहाँ नानीको लागि पनि यहाँ रेडी गरिदिइसकेको छ हो, ब्ल्याङ्केटहरू, लुगाहरू। यो अहिले ओटीमा लानुको लागि यो लुगा अनि ब्ल्याङ्केटहरू। तल फोन गर्नुपर्छ होला एकचोटि है।
घरमा एकपल्ट त्यो बेडसिट लिनु अर्को बेडसिट छ एउटा, त्यो राख्नुपर्छ। है आपा झन् आपा र ऊ सेम। अब पनि कहीँ जानु छ भने त स्पिड अस्ति सुर्बी गाउँ जानुपर्ने होइन, आप्पाले ऊ छिटो ढिलो हुन्छ उसलाई बिहानदेखिकै तयारी पार्नु पर्छ। तपाईँ जाँदै गर्नु भन्ने गरेको आमाले।
गाउँछु त्यहाँ म हिँड्नु भन्यो भने चाहिँ लुगा लगाएर हिँड्ने।
माम आप्पाहरू नि आउनुभयो, आमा।
सो गाइस, यहाँ चाहिँ तल घरबाट आमा आप्पाहरू आउनु भएको छ हो। ए मामु पनि आउनुभयो यहाँनिर। यहाँ आमा आप्पाहरू पनि आइपुग्नु भयो।
अब तलबाट ल्याइदिन्छु नि म।
नेपालको चाहिँ यसरी बसिरहेको छ। नेपालको चाहिँ रेडी भइसक्यो अब जानको लागि है। के सोचेको जस्तो लाग्यो
वेदर आज राम्रो भयो नि त है।
आजको वेदर चाहिँ यस्तो भइरहेको छ यी हो है।
कति बजी लान्छ भनेर है? कति बजी भनेर?
खै मैले अघि तल सोधिनँ नि त, त्यो फर्म मात्रै त गर्नु, म फर्म उयो गर्नु त गएको। नेपालको चाहिँ अब गयो हो। अलिक सर्नु त
पनि तपाईँहरू
बाबु।
यो चाहिँ मामहरू बसिरहनु भएको छ, आप्पाहरू सम्झी सम्झी। तपाईँलाई कस्तो लागिरहेछ आप्पा?
हजुर,
कस्तो लागिरहेछ
खुसी लागिरहेको, खुसीको कुरा हो।
तपाईँलाई?
एकदम एक्साइटेड आज मेमे हुनु पाएकोमा।
मामलाई? माम पनि जुजु माम।
अब खुसी हो नि, नातिनीको पलाती हो कि पलातिनी हो।
मामलाई? मामहरू चाहिँ भाइ तिमीलाई कस्तो लागिरहेछ?
मलाई अब कस्तो लाग्छ, के के आइरहेको छ मलाई अब
कतिको खुसी छौ?
खुसी र खुसी नै डर लाग्छ अब।
अहिलेदेखि झन्
अहिले झन् के के हुन्छ हुन्छ।
आमालाई?
खुसी नै, अब एक प्रकार खुसी पनि है, मन पनि अब कस्तो भइरहेको छ, देखाउनु सकेको छैन।
यता आमालाई? आमालाई कतिखेर आउँछ भन्ने नानालाई? हामी चाहिँ पर्खिरहेछौँ बसन्तीलाई हो, बसन्ती चाहिँ पर छ अपरेसन थिएटरमा। कस्तो लाग्यो अब चाहिँ रुयो है?
रुन्दैछ
हो रुँदैछ। हो त रुँदैछ त,
त्यो कहाँ छ फोटो त? रुनु चाहिँ रुन्दैछ, तर कता रुन्दैछ?
रुँदैछ भर्खर नानी रुयो अघि, अहिले रुयो त नानी, तर कता रुयो रुन्छ त सानो नानी पनि एकदम सबैजना। मलाई पनि त त्यस्तै भयो आज। आमालाई पनि उटुस पुटुस भइरहेछ अरे।
भाइ चाहिँ यहाँ बसिरहेको छ। भाइले चाहिँ भित्र हेरेको हेरेको छ, कहिले निकाल्छ बिचरालाई टेन्सन पनि भइरहेको होला, खुसी पनि लागिरहेको होला। अनि आमाहरू चाहिँ यहाँ आउनुहुन्छ, आमा नाना आप्पाहरू चाहिँ पर मामाहरू बस्नुभएको छ। भाइ चाहिँ कतिको टेन्सनमा छ होला यहाँ देख्नुहुन्छ। एक्साइटमेन्ट पनि अब भयो, डर पनि हुन्छ नि त।
आँखामा फ्ल्यास नगर्नु।
कति खुसी लाग्यो भाइलाई।
खुसी लाग्यो नि, त्यति एक्सपेक्ट पनि गरेको थिएन मैले, त्यति एक्सपेक्ट गरेको थिइनँ नि त।
हजुर,
भोलि हुन्छ सोचिरहेको थिएँ मलाई।
यहाँ सबैजना चाहिँ अहिले खुसी छ है, गुड न्युज आइसक्यो, हामीले चाहिँ गुड न्युज थाहा पाइसक्यौँ। अब चाहिँ हामी बहिनीलाई पर्खिरहेको छौँ। बहिनी चाहिँ अब अपरेसन हुन्छ नि त, बहिनीको चाहिँ बेबी चाहिँ हामीलाई देखाउनु भयो।
त्यस्तै लाग्यो सानो भयो।
चाहिँ आमालाई को गया त अरे?
ए पासाङ गयो त, त्यस्तै लागेको सानो गयो त।
अब आमा कतिको खुसी छ? आमा कतिको खुसी छ?
खुसी नै अब, खुसी त खुसी अब।
खुसी हुन्छ नि नातिनी।
यहाँ चाहिँ आप्पा आजदेखिको चाहिँ हिजोसम्म चाहिँ हुनेवाला थियो, आज चाहिँ आप्पा भइसक्यो। भाइलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ नि, अब के भन्नु है, जति नै भने पनि कम्ती हुन्छ जस्तो छ है आज।
हामी चाहिँ बहिनीलाई पर्खिरहेछौँ अहिले चाहिँ। बेबी चाहिँ गुड न्युज त आइसकेको छ। यहाँ चाहिँ दुईजनै जुजु मामहरू हो, यहाँ चाहिँ भाइको माम अनि यहाँ चाहिँ पासाङ्गेको माम। कस्तो लाग्यो माम तपाईँलाई?
राम्रो लाग्यो। आमा चाहिँ जस्तै सानोमा आमा चाहिँ जन्मिँदा त्यस्तै थियो नि त, पुक्टुक्कै परेको हो।
मामलाई कस्तो लाग्यो?
मलाई नातिको सानो है, खुसी लाग्यो मलाई।
यहाँ चाहिँ दुईजनै
यता समको माम र
मारेबुङको माम, यहाँ चाहिँ पासाङ्गेको माम, यहाँ चाहिँ भाइको माम, दुईजनै अब चाहिँ जुजु माम प्रमोसन भयो आजदेखिको चाहिँ।
पनि खाइसकेन
यहाँ चाहिँ खाइसकेर पनि आएछ। ए
हो, यही खाएको नि त। खाइसकेछ हेर न, के छिटो आएर पनि खाइयो, उसले नै खाइसक्यो हाम्रो नातिनीले चाहिँ।
आएर पनि है
अहिले चाहिँ भाइ खुसीले मजाले बात मार्नुहुँदैछ। अब चाहिँ गुड न्युज पाइसक्यो नि त हामीले चाहिँ।
त्योदेखि भन्दा पनि त शान्ति हुन्छ।
बस्ने मात्रै हुनुहोस् ल, जानुहोस् ल तपाईँहरू ल। स्याहार्ने मान्छे मात्रै ल बेलुका। को बस्छ बेलुका?
लाग्छ ल, लाग्छ त।
बहिनीहरू
दुईजना मात्रै जानुहोस् ल, दुईजना मात्रै। तपाईँ यता बस्नु।
आइहाल्छ।
पाउँदैन, आइहाल्छ।
उसलाई देखाइदिनु न।
हेर्दैछ आमालाई नै।
यहाँ मामले चाहिँ नातिनी खेलाउँदै है, मस्किँदै।
पहिला त भाइलाई खुवाउनु परेन अनि। नर्सहरूलाई दिएको छैन। यहाँ चाहिँ मिठाई खोल्न आँटेको छ अब गुड न्युजको।
अघि आप्पालाई चाहिँ मिठाई पनि आउँदैछ त।
यो चाहिँ मिठाई खोल्दैछ आप्पा र माम भएर।
के गर्नु आप्पालाई?
पहिला त आप्पालाई पो खुवाउनु पर्यो।
ल आप्पालाई खै मुख मिठा गरिदिइहालौँ न है, लास्ट मिठा गराइदिइहाल्छु। ल आप्पालाई लु लु
आप्पालाई दिनु न, आप्पालाई।
खान्छ नि।
आप्पालाई दिनु न। ल आखिर हालिदिनु, हालिदिनु। लु मामले पनि खाइहाल्नु। लु मामले पनि। यता मामले पनि।
मामालाई चाहिँ अघि पठाइदिइहालेँ है।
यहाँ चाहिँ दुईजना मामहरू बसिरहेको छ है, खुसी भयो। कतिको खुसी छ दुईजना?
पुरा खुसी छु नि, नातिनी आउँदा होइन फर्स्ट टाइम।
यहाँ पाकुलाई भेट्नु चाहिँ प्रज्ञा आएको छ, उसको साथी हो।
हेलो।
कस्तो मिठो कलर।
अन्त कस्तो लागिरहेको साथीलाई भेटेर?
एकदम खुसी लागिरहेको छ है।
तिमीलाई सोध्छ सब्सक्राइबरलाई पनि।
ए
अनि तिमीलाई धेरै पनि खोजिरहेको हुन्छ नि त,
बिचरा खोजिरहेको हुन्छ नि त है।
हजुर, सबले सोधिरहेको हुन्छ है, म देख्छु नि कमेन्टहरू।
त्यो भएर
ठिकै छु म है, म पनि अब सोच्दैछु भिडियो बनाउँछु भनेर।
छिट्टै है।
हजुर,
एकपल्ट बनायो भने पछि बानी हुन्छ नि।
बानी भइहाल्छ, तर
ऊ त कम्ती बोल्छ नि त,
कम्ती बोल्ने बानी भएर चाहिँ सक्दिनँ त्यो बोलिरहनु कि, त्यही भएर।
कम्ती।
कमेन्टमा त्यही गरिरहेको हुन्छ होला क्या।
अन्त यहाँ चाहिँ प्रज्ञाको मम्मी हुनुहुन्छ हो।
हेलो नमस्ते। अन्त एकदम हामी पासाङ्कीलाई चाहिँ है बधाई दिनु आएको।
कङ्ग्रेचुलेसन्स छ।
आमा भएकोमा एकदम खुसी छ हामी पनि, नानीहरूलाई सबलाई है, नानीलाई धेरै धेरै आशीर्वाद छ। हो,
प्रज्ञा पुरा सोध्छ नि त पासाङ सबैले।
अब के भन्नु है, यति त छ मेरो।
सो गाइस, तपाईँहरू सबैलाई थाहै थियो होइन, अब पाको चाहिँ हिजो हस्पिटल एडमिट भएको थियो होइन। अनि आजको दिनमा उसको डेलिभरी राम्ररी नै सक्सेसफुल भयो है। अनि अहिले त्यस्तो खास केही प्रब्लम पनि छैन होइन, सबै कुरा राम्रै भयो, राम्ररी नै बित्यो है। त्यत्रो 9 महिनाको ड्युरेसन पनि राम्ररी बित्यो एन्ड डेलिभरी पनि सक्सेसफुल राम्रो नै भयो।
तपाईँहरूले प्रेयर गर्नुभएको थियो।
अनि तपाईँहरूलाई सबैजनालाई अब जान्नु बहुत अब उयो हुन्छ नि त, इच्छा हुन्छ होइन। सो तपाईँहरूलाई हाम्रो जेन्डर चाहिँ रिभिल गर्नेछु होइन यो भ्लगमा। फेस रिभिल चाहिँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा हामी गर्नेवाला छौँ। जुन चाहिँ कुन चाहिँ भ्लगमा गर्ने बाबु? कुन चाहिँ?
नौरन भ्लगमा चाहिँ फेस रिभिल गर्नेछु हामी।
पाकु पनि अहिले चाहिँ अलिक बोल्ने खालको भइसकेको छ, अघिसम्म चाहिँ ऊ बोल्नु पनि सकेको थिएन हो।
सन्चो भएर दियो। तपाईँहरू कतिजनाले प्रेयर गरिदिनु भएको थियो, ब्लेसिङ्स दिनुभएको थियो होइन, thank you so much. अनि अहिले चाहिँ अब यो भ्लगमा चाहिँ हामी जेन्डर रिभिल गर्दैछु। फेस रिभिलको चाहिँ नेक्स्ट भ्लगमा आउँछ। तपाईँहरू ज्यादा लामो पनि तन्काउँदिनँ, अब तपाईँहरूले एक दुई दिन त पर्खिदिनुहुन्छ होला नि त होइन। अन्त जेन्डर चाहिँ के हो भन्दा खालिको चाहिँ के भन्नु, हाम्रो चाहिँ के भयो भन्दा खालिको चाहिँ तपाईँले अब
तपाईँहरूलाई चाहिँ के लाग्छ होइन?
तपाईँ कतिजनाले बोय गर्ल
तर अब यो भिडियो आइन्जेलसम्म त तपाईँहरूले थाहा पनि पाइसक्यो होला है हाम्रो के भयो भनेर होइन।
कतिजनाले त
लगभग आधीले त थाहा पाइसकेको छ, चाहिँ अब उयो मात्रै नगरेको होइन, उनीहरूले अब त्यसलाई के भन्छ पोस्ट मात्रै नगरेको हो नि, थाहा त पाइसकेको छ सबैजनाले, मतलब आधी मान्छेले थाहा पाइसकेको छ हो। तर पनि अब हामीले सबैजनालाई भनेको अब चाहिँ हाम्रो बेबी चाहिँ के भयो भनेर है। के भयो बाबु?
हाम्रो चाहिँ बेबी गर्ल भएको छ,
कस्तो लाग्यो अन्त बेबी गर्ल भएर?
खुसी लागिरहेको छ। के भन्छ तिमीलाई कस्तो लागिरहेको छ?
मलाई त अब खुसी लाग्यो, मैले तिमीलाई भनेको थिएँ पहिला पनि होइन, छोरी हुन्छ भनेर मैले पहिला नै भनेको थिएँ सुरुमा। त्यो त मैले भनेको तिमीलाई पहिला जस्तो उयसको टाइममै भनेको, के भन्छ त्यसलाई
5 मन्थ्समा।
5 मन्थ्सको जुन चाहिँ हामीले त्यो अल्ट्रासाउन्ड गरेको थियौँ नि, त्यति बेला नै मैले उसलाई पनि भनिसकेको थिएँ होइन, हाम्रो चाहिँ छोरी हुन्छ भनेर मैले उसलाई भनेको थिएँ हो। तर त्यो कुरा अहिले सही भयो है, त्यो भएर चाहिँ म खुसी छु, बहुत धेरै खुसी छु छोरी भएर। किनभने छोरीहरू चाहिँ बाउको प्यारो हुन्छ नि त, त्यो भएर खुसी अझै।
त्यस्तो हुँदो रहेछ त, आफूले सोचेको नै हुँदो रहेछ। अनि मलाई पनि छोरी नै लागेको थियो है, हामीलाई सबैलाई छोरी नै लागेको थियो प्रायः।
तर हामीलाई प्रायःले भन्थ्यो नि त है
हाम्रो यहाँनिर आमाले पनि छोरी भन्नुभएको थियो हो प्रायः नै।
छोरी भनेको,
95% चाहिँ छोरा थियो है, 5% छोरी भनौँ न।
तर त्यही हो नि मान्छेले सबैले फर्स्टमै त्यही त भन्दो रहेछ है।
फर्स्टमा चाहिँ अब सबैले छोरा
जसले पनि अब हामीले जति पनि मान्छेले भेट्यो होइन, जसले पनि भन्दाखेरि छोरा हुन्छ होला भन्थ्यो हामीलाई होइन। तर अब सबैको खै मैले अब के सोचेर भने त्यो थाहा छैन होइन, अब सबै आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो एउटा सोच्ने तरिका हो होइन। तर अब हामीलाई चाहिँ छोरी हुन्छ जस्तो लागेको थियो, छोरी भयो होइन, खुसी छ हामी अझै।
ठिकै।
तर तपाईँहरूलाई अझै अपडेट दिनेछु होइन, नौरनको भ्लगमा तपाईँलाई हामी फेस पनि रिभिल गरिदिन्छौँ होइन, त्यति बेला तपाईँले देख्नु सक्नुहुन्छ हाम्रो छोरी चाहिँ कस्तो छ भनेर है।
आमालाई सोधेँ इन्टरभ्यू, आमाको कस्तो
आमाहरूलाई सबैको इन्टरभ्यू भइसकेको छ
गर्यो? कहिले गर्यो?
तल नानाले।
ए
भनेको तिमीहरूले
अहिले पनि भनिसकेन आमाले।
छोरी भएको भनेको
ल अब यति एन्ड गरेको
सो आजको भ्लग चाहिँ यति नै हो। तिमीलाई अरू केही भन्नु छ?
केही छैन।
सो बाई भनिदेऊ।
हामीले यो भ्लग चाहिँ जति सक्दो अब तपाईँहरूलाई इच्छा हुन्छ नि है, हामीले छिटो छिटो अपडेट दिनु कोसिस गरेको हो।
किनभने धेरैले भनेको छ नि त है, सबैलाई अब जान्नु इच्छा लाग्छै लाग्छ होइन।
अब हामीलाई पनि त्यस्तो तन्काउनु त इच्छा छैन। यति नै थियो।
बाई।